हामी 39 च्याप्टरमा छौँ है। एडभान्स बुकको नयाँ परिमार्जित बुकको 39 च्याप्टरमा छौँ। 39 च्याप्टरको मैले पार्ट 1 पार्ट 2 भनेर राखिरहेको छु प्रत्येक पार्टको। यो 39 च्याप्टरमा सेम हो। र हाम्रो फेसबुक पेजमा केपी टाइम इन्स्टिट्युटको फेसबुक पेजमा मैले शनिबार शनिबार क्वेसनहरू राखिरहेको हुन्छु, त्यसको सल्भ पनि गर्दै गर्नुहोला। र जो जो अब धेरै पुरानो 2014, 15, 16, 17, 18, 19 अथवा 2008, 9मा मसँग पढ्नुभयो, भेटाएका फोटो भएसम्म मैले चाहिँ फेसबुक पेजमा पनि राखिरहेको छु, हेर्दै गर्नुहोला। किन भन्दा पुरानो मेमोरी हुन्छ नि त, ओल्ड मेमोरी भनेर राखिरहेको छु, त्यो पनि हेर्दै गर्नुहोला, तपाईँलाई पुरानो याद आउँछ नि त साथीहरूको। ल 39 च्याप्टरमा जाउँ। अब 39 च्याप्टरमा के भनेर राखेको छ भन्दा खुमसोक खागुङ भनेको छ है। खुमसोक भनेको चाहिँ मेटलै भनेर लेखाएको छ, धातु, र खागुङ भनेको प्रोसेसिङ। यसको अर्थ अब धातुको प्रशोधन भन्ने अर्थ पनि लाग्छ है। प्रोसेसिङ भनेको अब प्रोसेसिङ हुन्छ, त्यसको चाहिँ प्रोसेस, र यसमा धातुको प्रोसेसिङ अथवा धातु कुनै पनि फलाम जान्ने चिजलाई कुन प्रशोधनबाट त्यसलाई चाहिँ ठुलो अथवा सानो, प्राय गरेर सानो गराउँदाखेरि के के प्रोसेसबाट गरिन्छ भन्ने कुरा चाहिँ यो पाठमा राखेको छ। अब हेर्नुहोस् यहाँ देखाएको छ नि त यहाँ। अब अनुरुन मुसुन इरुर हेयो अथवा आज चाहिँ कुन काम गर्ने भनेर मैले हजुरलाई सोधेँ। अनि फान्जानिमी योङजब छाकबुल हारागो आशिष सयो। फान्जानिमले योङजब छाकब भनेको छ। योङजब छाकब भनेको चाहिँ वेल्डिङको काम है, वेल्डिङको काम। अनि हारागो आशिष सयो गर्नु भनेर भन्नुभयो, हारागो आशिष सयो है, हारागो हेस सयो अथवा गर्नु भनेर भन्नुभयो। अब यसमा मुनपपमा रागो र उरागो आधा, रागो र उरागो आधा है, रागो र उरागो आधा नु भनेर भन्नु। म अहिले सिकाउँछु यसको व्याकरण। एसटी प्लस हुन्छ, एसटी प्लस नुरागो है, उरागो आधा भनेको छ, नु भनेर भन्नु। अनि गी अनि छने भनेको छ, एसटी प्लस हुन्छ यो, नु अघि है, नु अघि। अब त्यसमा यो चाहिँ आदेश वाक्यमा यसको प्रयोग गरिन्छ, आदेश वाक्यमा यसको प्रयोग गरिन्छ। र अब अवैमा हेर्नुहोस्, छाकबयोङ खङ्गु फल्लेन अवै। अब छाकबयोङ भनेको काममा प्रयोग गर्ने औजार है, काममा प्रयोग गर्ने औजार, काममा प्रयोग गर्ने अनि फल्लेन अवै सम्बन्धित शब्दावली। र छल्तान भन्ने चाहिँ, छल्तान भनेको काट्ने कि कटिङ भन्छ, काट्ने। र योङजब भन्ने छ, योङजब भनेको वेल्डिङ, वेल्डिङ काट्ने र वेल्डिङ, काट्ने र वेल्डिङसँग सम्बन्धित शब्दावली, काट्ने र वेल्डिङसँग सम्बन्धित शब्दावली। अब एसटी प्लस रागो उरागो आधा भनेको नु भनेर भन्नु आदेश वाक्यमा हुन्छ, म अहिले सिकाउँछु, पछाडि छ। एसटी प्लस गी छने भनेको नु अघि, नु अघि, काम गर्नु अघि, खेल खेल्नु अघि, खाना खानु अघि, यसमा प्रयोग गर्छ। भेषसँग आउँदाखेरि गी छने हुन्छ, त्यो बुझ्नु होला। तर यदि नाउनसँग आएको छ भने नाउन प्लस छने हुन्छ है। अब त्यसै गरेर अब यसमा मुनुवा छङ्गोमा के राखिदियो भन्दा ग्राइन्डर भनेको ग्राइन्डर, ग्राइन्डर। सायङसी, सायङसी भनेको प्रयोगको समयमा, प्रयोगको समयमा हेर्नुहोस् है, ग्राइन्डर प्रयोगको समयमा सावधानीको अवस्था, सोही भनेको सावधानी, सावधानीको अवस्था है, ग्राइन्डर प्रयोगको समयमा सावधानीको अवस्था। त्यसै गरेर तल्लोमा जाउँ, लेख्नुभयो होला खल्तान मित योङजब खल्ले नभई अनि छाकबयङ खङ्गु खल्ले नभई र ग्राइन्डर सायङसी छुई साङ। अब तल्लोमा जाउँ, खङ्गे, खङ्गे भनेको औजारको, इरुम भनेको नाम, औजारको इरुम र नाम र सायङ फङपप भनेको चाहिँ प्रयोग गर्ने तरिका माल हालसिता बोल्न सकिन्छ। यो पाठ पढेपछि तपाईँले औजारको नाम र प्रयोगको तरिका।
भन्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ। र छल्तान, छल्तान भनेको कटिङ र योङजप छाकप भन्ने छ। अब कटिङको काम र वेल्डिङको कामको बारेमा इयागी हाल्सुइत्ता अथवा इयागी हाल्सुइत्ता भनेको चाहिँ कुराकानी गर्न सक्नुहुन्छ। यो पाठ पढेपछि तपाईँले औजारको नाम र प्रयोगको तरिकाको बारेमा बोल्न सक्नुहुन्छ र कटिङ र वेल्डिङको कामको बारेमा कुराकानी गर्न सक्नुहुन्छ यो पाठ पढेपछि। अब हेर्नुहोस् यहाँ अवैमा यो बुझ्नु पर्यो के के छ। अवैमा छाकपयङ कामको प्रयोग, कामको प्रयोग कामको प्रयोग है, कामको प्रयोगको औजारसँग सम्बन्धित शब्दावली। कामको प्रयोगको औजारसँग सम्बन्धित शब्दावली। कामको प्रयोगको औजारसँग सम्बन्धित शब्दावली। अब छाकप भनेको काम भइहाल्यो, सायङबाट योङ लिएको है, खङ्गु भनेको औजार, खल्लेन भनेको सम्बन्धित र औ भनेको। अब खङ्गु छोङ्न्यु भनेको छ औजारको प्रकार, औजारको प्रकार, औजारको प्रकारमा माङ्छी, माङ्छी देख्नुभयो होला, यो माङ्छी भनेको घन, ह्यामर भनेको छ, एउटै कुरा हो। खास त छाङदोरी भन्छ, अब यहाँ चाहिँ माङ्छी भनेर राखेको छ, सकियो कुरा, घन। अनि छङ्गी ड्रिल, छङ्गी भनेको इलेक्ट्रिक र ड्रिल भनेको drill, electric drill, drill, electric drill. त्यसै गरेर अनि सेथोप भनेको छ है, सेथोप ह्याक्सी ब्लेड भन्छ नि, त्यही हो। अब यो काट्ने भयो, ह्याक्सी ब्लेड, सेथोप, आरा के आरा, आरा, आरा भनेर लेख्नुहोस्। अनि छुल, छुल भनेको रेती, रेती भनेर बुझ्नुहुन्छ, धार लगाउँदा प्रयोग गरिन्छ नि, त्यही हो। माङ्छी घन, अनि छङ्गी ड्रिल इलेक्ट्रिक ड्रिल, अनि सेथोप आरा, आरा फलामको आरा भन्ने भइहाल्यो, से भन्ने फलाम हो, ब्लेड, छुल रेती, छुल रेती। अनि त्यसै गरेर छङ, छङ भनेको छिनो हुन्छ है, त चिनोलाई नि भन्छ, जस्तो मायाको चिनोलाई नि चिनो। अब यो छङ भनेको मायाको चिनो पनि हुन्छ, यहाँ चाहिँ छिनो पनि भयो, चिनो अनि छिनो। अनि रिम बुझ्नुहुन्छ, रिम भनेको यो जुन चाहिँ प्वाल पार्दा प्रयोग गर्छ नि, हो त्यो अगाडिपट्टि प्वाल पार्दा प्रयोग गर्ने हो है। ड्रिलमा त्यो अगाडिपट्टि प्वाल पार्दा प्रयोग गर्ने हुन्छ नि, त्यसलाई भन्छ। यहाँ चाहिँ रिमरै भनेको छ, इङ्ग्लिसबाटै लिएको। जुन ड्रिलमा अगाडिपट्टि राख्ने हुन्छ त्यो प्वाल पार्दा कुर्र घुमाउने हुन्छ नि, त्यही हो रिमरै भनेको छ। प्वाल पार्दा प्रयोग गर्ने, प्वाल पार्दा प्रयोग गर्ने कहाँ भन्दा यो ड्रिलमा राखेर हो। यो अगाडिपट्टि छ नि हेर्न, ड्रिल मेसिन छ नि, हो यो अगाडिपट्टिको छ नि, त्यसलाई रिमा भन्छ है, यो बुझ्नु होला, अगाडिपट्टिको रिमा नै भन्छ। अनि खुम खुत्की फानुल भनेको छ है। अब यो चाहिँ अब धातुमा यस्तो कोर्दाखेरि काट्ने कहाँ भनेर चाहिँ नापिन्छ, नापेपछि नि यस्तो कोरिन्छ नि, त्यही हो। धातुमा कोर्दा प्रयोग गरिन्छ, स्क्राइबर भन्छ। धातुमा जस्तो कहाँदेखि कहाँसम्म चाहिँ काट्ने एउटा चिन्ह लगाएको हुन्छ नि, हो त्यो। यसलाई के भन्छ भन्दा स्क्रिबर भन्छ क्या। फानुल भन्छ सियो है, यो बुझ्नु होला।
भने पनि हुन्छ, धातुमा कोर्ने सुई। अनि भाइस भन्छ यसलाई, भाइस। यो चाहिँ कुनै पनि सामानहरूलाई चल्छ भनेर स्थिर बनाउनको लागि प्रयोग गरिन्छ। झ्यालडोका फिट गर्दा पनि यो चाहिँ भाइस प्रयोग गरिन्छ। अथवा पाइपहरू काट्दा पनि पाइप राख्यो यता, राखेपछि यसमा राखेर अनि काट्दाखेरि सहिलो हुन्छ कि भाइस, नत्र चाहिँ त्यो चल्छ, नचलोस् भनेर प्रयोग गर्ने एउटा औजार हो। यो बुझ्नु होला, भाइस नै हुन्छ, भाइस हो, यहीँ लेखाएको छ भाइस। सामानहरू नचलोस् भनेर प्रयोग गर्ने एउटा यो भाइस हो। सामानहरू काट्दाखेरि नचलोस् भनेर गराउनलाई यसलाई चाहिँ है। यी चाहिँ खङ्गु छङ्ग्यु भन्ने छ अथवा औजारका प्रकार भए यिनीहरू। अब खङ्गु सायङफप भनेको छ है, औजारको प्रयोग गर्ने तरिका, औजारको प्रयोग गर्ने तरिका बुझ्नु होला भाइ बहिनीहरू। ल हेर्नुहोस्, अब यी त माथि देखायो, यी औजारहरू भए, यी औजारहरू अब यहाँ चाहिँ देखाएको छ है। अब यसको बारेमा अझै जानु सजिलो हुन्छ। जस्तो यसमा हेर्नुहोस्, खङ्गु सायङफप भनेको छ औजारको हो प्रयोग है। यसमा मोसुल फक्ता भनेको छ है, काँटी ठोक्नु। अब के हुन्छ भन्दाखेरि यसको माथि नै औजारहरू देखायो, औजार देखाइसकेपछि ती औजारहरूको काम के के हुन् भनेर देखाएको छ। अब मोसुल फक्ता भनेको चाहिँ अब काँटी ठोक्नु अथवा किला ठोक्नु, काँटी किला ठोक्नु है। यसले काम के गर्यो भन्दाखेरि यो काँटी किला ठोक्यो। अब खुमङ्गुल तुल्था भन्ने चाहिँ पाल पार्नु, पाल पार्नु, पाल पार्नु केले गर्यो भन्दा यसले गर्यो। यो चाहिँ ड्रिल छ नि, जुन हामीले छङ्गी ड्रिल भनेर पढियो नि, ड्रिल अगाडिपट्टि हो माथिपट्टि पढियो, त्यो इलेक्ट्रिक ड्रिल भयो है। यसले के गर्छ भन्दा पाल पार्छ। अब फाइभ रुल छारुदा, जुन हामीले यो आरा भनेर पढियो नि, सेथोप भनेर पढियो माथि, त्यो सेथोपको काम के रहेछ भन्दाखेरि फाइभ रुल छारुदा भनेको पाइप काट्नु, पाइप काट्नु है, पाइप काट्नु, पाइप काट्ने काम चाहिँ यसले गर्छ। अब यो मान्छेले किलाहरू ठोक्ने काम गर्यो। अनि यो चाहिँ जुन ड्रिल छ, ड्रिलले चाहिँ अब खुमङ्गु तुल्था भनेको छ पल पार्ने काम गर्यो। त्यसै गरेर फाइभ रुल छारुदा भनेको छ पाइप काट्ने काम केले गर्यो भन्दाखेरि यो सेथोप भनेर पढ्यो हामीले, त्यसले काम गर्यो। त्यसै गरेर खुमसकुल काक्ता भनेको छ है। अब यसलाई काक्ता भने खुमसोक भनेको धातु भइहाल्यो, काक्ता भनेको काट्नु वा यसलाई चाहिँ घटाउनु, दुईवटा अर्थ लाग्यो। अब यसलाई चाहिँ यहाँ देखाएको छ नि, काक्ता भनेको घटाउनु पनि हुन्छ। अब धातुलाई घटाउनु वा तास्नु, धातुलाई घटाउनु वा तास्नु है, धातुलाई यहाँ चाहिँ त के भयो हेर्नुहोस् त, तास्नु घटाउनु, तास्नु घटाउनु है, तास्नु घटाउनु। त्यसै गरेर अब यसमा जाउँ, थोरुल चोदा भनेको चाहिँ अब थोल भन्छ, थोल भनेको ढुङ्गा हो, ढुङ्गा चट्टानलाई नै भन्छ है। अन्त चट्टान नलेखौँ, फेरि अर्को चाहिँ सक्थान भनेको कोइला हुन्छ, त्यसै गरेर अर्को चाहिँ अर्कै भन्छ है, सक्थान भनेको कोइला हुन्छ। अब थोल भने ढुङ्गा मात्रै भनेर जानु सजिलो हुन्छ। अनि थोरुल चोदा भनेको चाहिँ चोदा भनेको फुटाउनु, ढुङ्गा फुटाउनु। यो ढुङ्गा फुटाउनु काम केले गर्छ भन्दाखेरि अहिले हामीले पढियो नि त, छिनो भनेर पढियो नि त, छिनो छिनो छाङ भनेर पढियो नि, त्यसमै हुन्छ है ढुङ्गा फुटाउनु। अनि कुमङ्गोल पललाई थादुम्दा भनेको मिलाउनु, चिल्लो भन्नु भने थादुम्दा भनेको मिलाउनु वा चिल्ल्याउनु हुन्छ कि। कुमङ भनेको प्वाल, प्वाललाई मिलाउनु भन्नु पऱ्यो है, प्वाललाई मिलाउनु, प्वाललाई मिलाउनु। थादुम्दाको अर्थ दुईवटा लाग्छ है, थादुम्दा मिलाउनु, मिलाउनु है, चिल्ल्याउनु पनि हुन्छ। अनि खुमुल कुत्ता भन्ने चाहिँ कुत्ता, ए कुत्ता भन्नु धातुलाई कोर्नु, लाइन कोर्नु कि कोर्नु, कुत्ता भने कोर्नु हो, धातुलाई यहाँ नै कोर्या छ नि त। अनि मुलछेरुल खोजङ आधा है, सामानलाई अब फिक्स गर्नु, खोजङ आधा भनेको फिक्स भने स्थिर बनाउनु। मैले भनेको थिएँ नि त, हो, भाइस भनेर पढ्यो नि हामीले माथि, भिआइएससी। भाइसको काम के रहेछ भन्दा मूल चेरुल खोजङ आधा अथवा सामानलाई स्थिर बनाउनु, नचल्ने गराउनु, सामानलाई स्थिर बनाउनु, सामानलाई स्थिर बनाउनु। फेरि म दोहोऱ्याएँ है त हजुरहरूलाई, हेर्नुहोस् त यो कस्तो सजिलो गराइदिएको छ कि। अब यसको काम के हो, यसको काम के हो, यसको काम के हो, यसको काम के, ठ्याक्कै यहाँ बताइदिएको छ। हेर्नुहोस् है, तलपट्टि हेर्नु है त। ए अब यो किला काम के रहेछ भन्दाखेरि मोसुल फाक्ता भयो, यसो लगाउँदाखेरि सर्दै निस्किने, त्यही भएर है डाइरेक्ट देखाएँ। अनि छङ्गी द्रिलको काम के रहेछ भन्दा खुमङ्गुल तुल्था भयो, भयो नि त। त्यसै गरेर हेर्नुहोस् त, सेथोप भनेको छ जुन चाहिँ आरा छ हो, आराले के काम गर्ने छ भन्दाखेरि पाइप रुल छारु अथवा पाइप चाहिँ काट्ने काम गर्ने छ है। अब काक्ता भन्ने छ, अब यसमा छुल रेतीले चाहिँ यहाँ देखायो, रेतीले पनि देखायो, यो खुम सोकुल काक्ता भन्ने है। त्यसै गरेर अब थोरुल चोदा भनेको छ है। अब यसको काम के हो त भन्दा यसको काम छिनो काम चाहिँ यो भयो है। छिनो काम के भयो भन्दा ढुङ्गा फुटाल्दा प्रयोग गरिन्छ नि त, हामीले पनि त्यही नै हो। त्यसै गरेर रिम त भएन है, रिममा यहाँ देखाएको छ नि त, यो रिमको यो काम चाहिँ यहाँ पनि हुन्छ है भनेर अगाडिपट्टिको। अनि त्यसै गरेर अब खुम कुत्की फानुल भनेको छ, अब जुन चाहिँ धातु कोर्दा प्रयोग गर्ने सियो भन्ने छ नि त, चुच्चो धातु कोर्दा प्रयोग गर्ने सियो, यसको काम के रहेछ भने त खुमुल खुत्ता भनेको छ, ए धातुलाई कोर्ने, धातुलाई कोर्ने रेखा लाउने। अनि त्यसै गरेर अब भाइस भनेर पढ्यो, भाइसको काम के रहेछ भन्दाखेरि मूल छेरुल खोजङ्गादा, ठ्याक्कै यो माथिल्ला जे जे छन् नि यिनीहरूको काम के हो भनेर भन्दाखेरि यही जान्दा हुन्छ, बुझ्नुभयो। त्यसो हुँदाखेरि यो माथिल्ला औजारहरूको काम चाहिँ यो तल्लो प्रयोग भनेर देखाइदियो, त्यो अब सहिलो भयो नि त हजुरहरूलाई, बुझ्नु है। त्यसो हुँदा यसमा खङ्गु छौन्यु भन्यो, औजारको प्रकार भन्यो, यी औजारहरूको काम चाहिँ के के हो भन्दाखेरि खङ्गु सायङफप, ती माथिल्ला औजारहरूलाई त्यसलाई प्रयोग गर्ने तरिका भनेर चाहिँ तल्लोमा सिकाइदियो। त्यो अब हामीलाई सहिलो भयो नि त सिक्नलाई। अब खन्गिन घसुल यानी लागो फोगिवा खासी मारासियो अथवा मुन्जाङ्गुल सुसियो भने सब यसमा जोड्ने है त। यहाँ देखाएको छ हेर्नुहोस् त, फोगीमा खुम खुत्की फानुलो खुमुल खु अयो भनेको छ, खुत्ता भन्ने छ नि त, खुत्ता भनेको अनियमित क्रिया हो है, खुत्ताबाट खुवायो भएको यो बुझ्नु। अनि अब एक नम्बरको यो फोगीको भयो। अब एक नम्बरमा जाउँ है। अब एक नम्बरमा अब यो के हो त? सेथोप होइन त। अब सेथोपले के काम गर्छ भन्नुहोस् त, बुझ्न सक्नुहुन्छ? सेतोको काम के हो भन्दा यहाँ लगाइदिनुहोस्, पाइप छारुदा, यहाँ भरे पनि हुन्छ नभए सिधै मिलाइदिए पनि हुन्छ, पाइपलाई काट्ने त हो नि, भर्खर पढ्यो नि त हामीले, पाइप छारुदा है। अब यसको काम के हो त? दुई नम्बर, यो बुझ्नुहुन्छ दुई नम्बर के हो? अब खुम सोकुल काक्ता भयो, खुम सोकुल काक्ता भयो, खुम सोकुल धातुलाई हटाउने है। अब यो के हो त? माङ्छी हो। माङ्छीले के काम गर्छ? मोसुल फाक्ता हुन्छ है, यहाँ हुन्छ। र यो द्रिल हो नि त, यसले के गर्छ? खुममुल तुल्था अथवा पाल पार्ने काम गर्छ। यसरी खुमकोत्की फानुलो खुमुल खुवायो यसरी बनाए पनि हुन्छ, सिधै लेखिदिए पनि हुन्छ। अब यसमा भन्दाखेरि अब यो एक नम्बर भयो नि त, यो से थोप्रो हो, से थोप्रो खुम सोकुल काकायो, ए सरी फाइब्रुल छल्लायो। अब यो भयो, यसले के काम गर्छ? खुम सोकुल काकायो। अब यसले गर्छ, माङ्सीले के गर्छ? मोसुल फक्कायो। त्यसै गरेर यसले के काम गर्छ? खुमङ्गुल तुरायो। सकियो त, यति भयो। अब हामी जाउँ मुनपप इलमा। हेर्नुहोस् त, रागो उरागो। अब यसमा चाहिँ रागो र उरागो भन्नु भनेर भन्नुहुन्छ है। हेर्नुहोस् त, भनेर भन्नुहुन्छ। आदेश वाक्यमा यसको प्रयोग गरिन्छ। आदेश वाक्यमा आदेश वाक्यमा खाना खानु भनेर भन्नुभयो, खाना खानु भनेर भन्छ, नु भनेर भन्नुमा यो हुन्छ। भवेलमा रागो हुन्छ, कन्सनमा उरागो हुन्छ। रागो र इरागो होइन नि फेरि यो एउटै मान्नु होला, त्यो होइन नि फेरि, त्यो पनि बुझ्नु होला। किन भन्दा यसमा चाहिँ नु भनेर भन्नुहुन्छ। म यसको बारेमा व्याकरणमा म व्हाइट बोर्डमा है त, हेर्नुहोस् त, व्हाइट बोर्ड गरेर सिकाउँछु म है है त। प्लस रागो आ रागो आधा र उरागो आधा नु भनेर भन्नु, नु भनेर भन्नु। यसमा भएमा हुन्छ है। अब भिएसटीको एन्डिङ ल आएमा रागो राख्ने, यो बुझ्नु पर्यो, बुझ्नुभयो नि? नु भनेर भन्नु आदेश वाक्यमा यसको प्रयोग गरिन्छ, आदेश वाक्यमा यसको प्रयोग है। यो बुझ्नु पर्यो। जानु भनेर भन्नुहुन्छ, खानु भनेर भन्नुहुन्छ अथवा भन्नुभयो, यसरी जानु पऱ्यो नि त, पुगिन जाने त हुँदैन। त्यसै गरौँ, मक्ता, मक रह्यो, मक भयो, यसमा के भयो त? कन्सोनेन्ट एन्डिङ आयो, आधाबाट हे हुन्छ है, मगु रागो हे, आधाबाट हे रागो, मगु रागो हे, खानु भनेर भन्छ, खानु भनेर भन्छ, खानु भनेर भन्नुभयो, फेरि भन्नुभयो गराउनु पऱ्यो भने यसैबाट मक्तैबाट, मक्ता मकबाट भयो, मगु रागो आधाबाट यसै पनि हुन्छ, पास्टमा गराउनु पाइन्छ। मगु रागो यसै खानु भनेर भन्नुभयो, खानु भनेर भन्यो, यसरी चाहिँ मक्ताबाट मगु रागो यो प्रेजेन्टमा भयो, मगु रागो यसै पास्टमा भयो है। अब त्यसै गरेर आधाबाट गराएको है, आधाबाट हे भयो अथवा यसै पास्टमा भयो नि, यसै भयो। त्यसै गरेर उदा एन्डिङ गराउँ न, उदाबाट ऊ भयो, उरागो प्रेजेन्टमा गराउँदा हाम्निदा गराए पनि हुन्छ, उरागो उरागो हाम्निदा, आउनु भनेर भन्छ, आउनु भनेर भन्नुहुन्छ, आउनु भनेर भन्नुहुन्छ भयो। तर यसलाई फेरि पास्टमा गराउनु पाइन्छ, उदाबाट ऊ रह्यो, उरागो उरागो पास्टमा गराउनु पर्ने यसै अथवा यस हुँदा उरागो यसै आउनु भनेर भन्नुभयो, आउनु भनेर भन्नुभयो। यो प्रेजेन्टमा भयो, यो चाहिँ पास्टमा भयो। अब लफाछिम गरौँ, फाल्दा फाल्दा भयो है, फाल्दामा फाल रह्यो, के भयो त? भिएसटीको इन्डिङ ल आएमा रागो आधा प्रेजेन्टमा गराउँदा हेयो गराउन पाइन्छ है। फाल्लागो हेयो, फाल्लागो हेयो, ल आयो नि त फाचिम, फाल्लागो हेयो भनेको बेच्नु भनेर भन्छ। बेच्नु भनेर भन्छ। फेरि यसलाई पास्टमा है, फाल्लागो यसै बेच्नु भनेर भन्यो। भयो नि त, हेर्नुहोस् त, फेरि म सिकाएँ। भिएसटी प्लस रागो आधा र उरागो आधा बुझ्नु है। फेरि यो रागो र इरागो भनेको नाउनसँग आउने हो, फरक हो। नेर भन्नु हो, यो त के भन्छ नु भनेर भन्नु हो, नु भनेर भन्नु, नु आउने बित्तिकै आदेश हुन्छ। आदेश वाक्यमा यसको प्रयोग गरिन्छ, क्वालिटी भर्बसँग हुँदैन, एक्सन भर्बसँग मात्रै प्रयोग गरिन्छ है। बुझ्नु, एक्सन भर्बसँग मात्रै प्रयोग गरिन्छ। यसको बारेमा छुट्टै भिडियो पनि मैले विस्तृत रूपमा भिडियो पनि म फेरि युट्युबमा राख्ने छु, त्यो पनि हेर्नु होला। तर अहिले पाठमै भएको कारणले गर्दा मैले सर्टमा बनाएँ, अझै बुझ्नु भएन भने युट्युबमा मैले राखिदिन्छु। यसको विस्तृत अलि यसको मात्रै अझै धेरै उदाहरणहरू दिएर त्यो पनि बुझ्नु होला है, हेर्नु होला। अब यसमा भिएसटी प्लस रागो आधा र उरागो आधा भनेको नु भनेर भन्नु, यो बुझ्नु पर्यो। आदेश वाक्यमा यसको प्रयोग गरिन्छ। आदेश वाक्यमा कसैले एकजना मान्छेले अर्को मान्छेलाई आदेश दिएको छ भनेदेखि नु भनेर भन्नुहुन्छ। हेर्नुहोस् अब यहाँ भब एन्डिङ र कन्स एन्डिङ है, भब एन्डिङ र कन्स एन्डिङ एक्सन भर्बसँग हुन्छ, क्वालिटी भर्बसँग हुँदैन। भिएसटीको एन्डिङ ल आएमा रागो आधा भन्नु, किन ल त्यही छ नि त, त्यही भएर है। जस्तै हेर्नुहोस् मक्ता आयो, मक्तामा यो दा त हट्यो, मक रह्यो, ए मगु रागो हेयो, खानु भनेर भन्छ अथवा भन्नुहुन्छ। प्रेजेन्टमा भयो नि त, आधाबाट हेयो गराएको है, बुझ्नु होला। अब मक्ताबाट फेरि मगु रागो हेस, यो पनि हुन्छ कि मगु रागो हेस, यो पास्टमा हो, खानु भनेर भन्यो अथवा भन्नुभयो। त्यसै गरेर ओदामा ओ रह्यो, हेर्नुहोस् त भवेल आयो, ओ रागो हाम्निदा, ओ रागो हाम्निदा भनेको आउनु भनेर भन्नुहुन्छ, प्रेजेन्टमा भयो। अनि त्यसै गरेर ओ रह्यो, ओ रागो यसै आउनु भनेर भन्नुभयो, आउनु भनेर भन्नुभयो। अनि त्यसै गरेर फाल्दामा, फाल्दामा हेर्नुहोस् त, फाल्दामा यो हट्यो, लफाछिमा आयो नि त, लफाछिमा फाल्लागो हेयो, फाल्लागो हेयो, बेच्नु भनेर भन्छ, भन्नुहुन्छ। र त्यसै गरेर फाल्दामा फाल्लागो हेस भनेको चाहिँ बेच्नु भनेर भन्नुभयो अथवा भन्यो। यसरी भब एन्डिङ आयो भनेदेखि रागो आधा, कन्सोनेन्ट एन्डिङ आयो भने उरागो आधा, लफाछिमा आएमा हेर्नुहोस् अब यहाँ यही देखाएको छ। यो के बनिएको छ भन्दा म यसको बारेमा बताउँछु। रागो र उरागो आधा है, भिएसटी प्लस यो के भने थोङसामा भनेको छ नि त, क्वालिटी भर्बमा होइन एक्सन भर्बमा हो। रागो र उरागो चाहिँ थोङसाए पुच्छ भनेको छ है, अथवा एक्सन भर्बमा जोडी थारुन सारामी मेङनेङ भनेको छ कि अरू मानिसले मेङनेङ हान भनेको छ है। मेङनेङ हान भनेको चाहिँ आदेश दिएको, आदेश दिएको विषयलाई, अरू मानिसले आदेश दिएको विषयलाई छन्ताल हाल्ते भनेको छ। पुर्याउँदाखेरि एले बीलाई भन्यो, बीले सीलाई भन्यो, तर कसो कुरा भन्यो भन्दा एको भन्यो, यो अर्थ हुन्छ नि। पहिलो ए को मान्छेको एबिसीमा, किन भन्दा यो इन्डाइरेक्ट स्पिच हो कि, इन्डाइरेक्ट स्पिच भयो। इन्डाइरेक्ट स्पिच भनेको त के हो भन्दाखेरि डाइरेक्ट स्पिच त होइन नि, तपाईँहरूमा डाइरेक्ट बोल्दा डाइरेक्ट स्पिच हुन्छ। इन्डाइरेक्ट स्पिच भनेको पहिलो व्यक्तिको कुरा दोस्रोले तेस्रोलाई भन्ने हो। त्यही भएर यहाँ के भन्यो भन्दा रागो र उरागो आधा चाहिँ एक्सन भर्बसँग टाँसिएर अरू मानिसलाई आदेश दिएको विषयलाई पुर्याउँदाखेरि, पुर्याउने बेलामा सायङ हान्दा प्रयोग गर्ने भनेर बुझ्नुभयो? बुझ्नुभयो नि? एउटा पहिलो मान्छेको कुरा दोस्रोले तेस्रोलाई भन्ने हो, तर पहिलो मान्छेको कुरा दोस्रो तेस्रोलाई अर्डर दिएको वाक्यमा पुर्याउँदाखेरि चाहिँ यो रागो र उरागोको प्रयोग गरिन्छ। बुझ्नुभएको छ नि भाइ बहिनीहरूले? बुझ्नुभएको छैन? ओ पछाडिका भाइ बहिनीहरूले अलिक ध्यान दिनुहोस् यता, बुझ्नुभयो? यो बुझ्नुपर्छ हामीले जीवनमा के बुझ्नुपर्छ भन्दाखेरि शिक्षक तो हो, शिक्षक तो हो है, यो बुझ्नु होला नि फेरि हो, जसले कोर्स बुक मात्रै पढाउँछ, एक कोर्स मात्रै पढाउँछ। शिक्षक त हो, त्यो कोर्स मात्रै, कोर्समा जे जे छ त्यही त्यही मात्रै भनिदिन्छ। तर गुरु त हो जसले जीवन पढाउँछ, बुझ्नु होला। कोर्स मात्रै पढाउने शिक्षक मात्रै हो, यही कोर्समा जे जे छ त्यही त्यही मात्रै हो। तर गुरु त हो जसले तपाईँको जीवन पढाउँछ, यो बुझ्नु होला, एकदम राम्रोसँग ध्यान दिनु होला। यसले धेरै बदल्छ, धेरै कुराहरू बदल्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ अब यही कोर्समा आएको छ, बुकमा आएको छ, सकिहाल्यो, यही मात्रै कुरा होइन कि यसको व्यवहारिक कुरा पनि हामीले ध्यान दिनुभयो नि है। त्यसो हुँदाखेरि यो भाइ बहिनीहरू अगाडि बस्ने भइहाल्यो, पछाडिपट्टि कुना कुना बस्ने भाइहरू टुवा पर बसेर हुँदैन। जसले अगाडिको जान्ने त जान्ने भइहाल्यो नि, पछाडिका कुना कुनाको भाइ बहिनीहरूलाई नि बुझाउन सकियो भने बल्ल त गुरु भयो, बुझ्नु होला। म चाहिँ कोर्स मात्रै होइन, जीवन पनि पढाउँछु, हेर्दै गर्नु होला नि। ल हेर्नुहोस् अब यहाँ रागो र उरागो भनेको थोङ्सासँग जोडिएर अरू मानिसलाई आदेश दिँदाखेरि, आदेश दिएको कुरा पुर्याउँदाखेरि प्रयोग गरिन्छ है। ल हेर्नुहोस् यहाँ थोङ्सामा हेर्नुहोस् त, फाच्छिम छ उरागो आधा, मक्ताबाट मगुरागो आधा, फाच्छिम छैन र फाच्छिम ल छ भनेदेखि रागो आधा, जस्तो फेउदाबाट फेउरागो आधा र मान्दुल्दाबाट मान्दुलागो आधा। बुझ्नुहोस्। हेर्नुहोस् निच्छानान सिगा खाजे थप्केरू थपुराको यसै हेर्नुहोस्। हेर्नुहोस् न, निच्छानान सिगा भने निच्छानान सिले नाम हो है, निच्छानान सिले छाजे भने छाजे भनेको मेटेरियल्स, निर्माण सामग्री, थप्के भनेको छ, थप्के भने छोप्ने कि तिरपाल लाइन भन्छ, थप्ने चिज हो। अब छोप्ने चिज थपुराको यसो होइन, छोप्नु भनेर भन्यो। यसले भनेको, यसले चाहिँ मेटेरियल्समा ढक्कनले छोप्नु भनेर भने हो। त्यसै गरेर माधु सिगा छाकप जाङ्गुल भनेको छ, माधुजीले चाहिँ कार्यस्थल छङ्सो हादाबाट छङ्सो हाराको यसो, यो पास्टमा राखिदियो, यो पनि पास्टमा राख्यो, यो पनि हादाबाट यसो गराएको है, सरसफाइ गर्नु भनेर भन्यो अथवा भन्नुभयो। त्यसै गरेर फान्जानिमी नेइलकाजी, फान्जानिमीले भोलिसम्म जेफुमुल सामानलाई थाहा सबै मान्दुल लागो यसो, मान्दुल लागो यसो भनेर बनाउनु भनेर भन्नुभयो, बनाउनु भनेर भन्नुभयो। किन फान्जानिमी भएपछि त रेस्पेक्ट गर्नु पऱ्यो नि त। मान्दुल्लाबाट मान्दुल लागो हो, मान्दुल लागो यसो बनाउनु भनेर भन्नुभयो। अब त्यसै गरेर अब यसमा के हुने छ भन्दा यो त हाजी मोतागे भनेको छ, गर्न नसक्ने नियममा चाहिँ छन्ना लाल्ते भनेको छ होइन है। गर्न नसक्ने कुरामा पुर्याउँदाखेरि के भन्ने छ, जी मान लागु आधा भन्दैछ। यो त गर्न सक्नेमा भयो, गर्न नसक्नेमा चाहिँ भिएसटी प्लस जी माल लागु आधारुल सायगान्दा भनेको छ, यो प्रयोग गरिन्छ जी माल लागु है। अब हेर्नुहोस् जी माल्दा भनेको नगर्नुहुन्छ, त्यसैबाट भएको। अनि आगुङ सिगा सुर्गुन सिगाने, अब आगुङसीले चाहिँ काममा जाने समयमा नुत्ताबाट नुच्ची नुच्ची माल्लाको यसो हुन्छ, ढिला नगर्नु भनेर भन्नुभयो, ढिला नगर्नु भनेर भन्नुभयो। नेगेटिभमा गर्दाखेरि भिएसटी प्लस जी माल्लाको हुँदैछ। अब खुरिमुल फोगो फोगिवा खाची तेवालु वानसँग। अब चित्र हेरेर उदाहरणमा जस्तै यो वाक्यलाई पुरा गर्नुहोस् भने थेवालाई पुरा गर्नुहोस्। अब फोगीमा छा, अब छारुल कोसे खुमुल कुसियो भनेको छ है। अब हेर्नुहोस् छा छिन्सुसिगा मोरागो यसयो, छिन्सुले के भनेर भन्यो, छारुल कोसे भनेको छ इन्च टेपलाई ठाउँमा खुमुल कुरागो भनेको छ, कोर्नु भनेर, रेखा कोर्नु भनेर यसयो भन्नुभयो। यसलाई कुदाबाट कुराको गराएको, यहाँ तल्लो बनाउने एक नम्बरमा। अब मोसुल फाकुसियो भनेको चाहिँ फाक्ताबाट गराउने, छिन्सुसिगा मोरागो यसयो, छिन्सुले के भनेर भन्यो भन्नुहोस् त। अब यहाँ भनेको छ मोसुल, अर्काले भनेको कुरा नि त, मोसुल फाक्ताबाट फागु रागो, पास्टमा राखिदिएको छ त्यही भएर है फागु रागो, फागु रागो यसो। ठोक्नु, काँटी ठोक्नु भनेर भन्यो। दुईमा जाउँ, फाइभ रुल छारुसियो भनेको छ, छिन्सु सिगा मोरागो यसयो, छिन्सुले के भनेर भन्यो भन्नुहोस् त, फाइभ रुल, फाइभ रुल। अब छारुदाबाट छारु रागो यसयो, भिएसटी त यो हो नि त, छारु हो नि त यो। यसमा चाहिँ फाक्तामा फाको, भेस्टी प्लस रागो र उरागो भन्ने हो नि त। फाइभ रुल छारो रागो छारो रागो यसो। त्यसै गरेर फाइभ रुल फाइस रुल मुलछेरुल खोजङ हाँस्यो। अब छिन्चु सिगा मोरागो यसो। अब भाइस होइन, भाइस चाहिँ च्याप्ने कि स्थिर बनाउने होला। भाइस रो मुलछेरुल सामानलाई रुल अनि खोजङ आरागो फाइसुल मुलछेरुल खोजङ आरागो यसो। अब सिमसिगा मोरागो यसो। सिमसीले के भनेर भन्नुभयो? ए छङ्गी द्रिलो। अब यो तुल्था हो नि त, तुल्थाबाट बनाउने हो। छङ्गी द्रिलो द्रिलो खुमङ्गुल मङ्गुल तुरागो हो, बुझ्नुभयो नि? ए अब मोसुल फाक्ताबाट मोसुल फाकुराको यसो। अब फाइभ रुल छारुसियो, अब फाइभ रुल छारु रागो यसो। त्यसै गरेर यो खोजङ आधा है, खोजङ आधाबाट फाइस रुल फाइसरो मुलछेरुल खोजङ आराको यसो। अनि त्यसै गरेर अब तुल्था भयो, तुल्थाबाट छङ्गी द्रिलो खुमङ्गुल तुरु रागो यसो। भनेपछि यो बुझ्नु होला, भेस्टी प्लस रागो र उरागो भनेको चाहिँ नु भनेर भन्नु। आदेश वाक्यमा, आदेश गरेको वाक्यमा थर्ड म्यानलाई सेकेन्ड म्यानले फर्स्ट म्यानले भनेको कुरा सेकेन्डले थर्डलाई पुर्याउँदाखेरि यो प्रयोग गरिन्छ। पर्दैन है, यो आवश्यक छैन। अब आगुङसी नाम भइहाल्यो। फाप्पुजी आनुम्यान व्यस्त नभएमा नाचुम भनेको छ। मलाई यसो थुवाछुले सहयोग गर्ने हो, तपाईँ व्यस्त हुनु भने मलाई सहयोग गर्ने हो। ने मुसुन इरी ए भनेको छ, कुन काम छ भनेर भने के काम छ? फान्जानिमीले यगी नुन भनेको यहाँ भएका फाइभ रुल पाइपलाई छारु रागो यसै छारुदाबाट छारु रागो यसै अथवा काट्नु भनेर भन्नुभयो। 그런데 तर छालमत छारुगेसय भनेको छ। तर छालमत छारुगेसय भनेको राम्ररी काट्न सक्ने छैन भन्छ, यसले काट्न सक्ने छैन भनेको छ नि त, काट्न सक्ने छैन किन भन्दा छारुदाबाट मत भनेको क्यानट भयो, छारुदाबाट छारुगेसय भनेको छ, काट्न सक्ने छैन भन्छ। फाइभ रुल पाइपलाई फाइसरो भनेको छ, त्यो भाइसद्वारा खोजङ हाँसीलाई भन्यो नि त्यसले। भाइसद्वारा सबभन्दा पहिला के गर्नु यहाँ देखाएको छ, किन भन्दा भाइसको काम के हो त भन्दाखेरि कुनै पनि चिजहरू काट्दाखेरि त्यो नचलोस् भनेर खोजङ आधा भन्छ कि। भाइसको यदि औ आएको छ भनेदेखि याद गर्नु होला, खोजङ भन्छ। खोजङ भनेको स्थिर बनाउने, त्यसलाई चल्न नदिने हो है। यहाँ के भन्यो भन्दा भन्छ फाइभ रोल फाइसरो खोजङ हाँसियो अथवा सर्वप्रथम पाइपलाई भाइसद्वारा खोजङ हाँसियो स्थिर बनाउनुहोस्। क्रम्यान त्यसो गरेमा उम्जिकिजी आनास भने चाहिँ नचलेर, उम्जिकिता भनेको चल्नुहुन्छ, उम्जिकिजी आनास भनेको नचलेर खारुगी सुइल गयो भने चाहिँ कटाइ सजिलो हुनेछ, कटाइ सजिलो हुनेछ, काट्नलाई सजिलो हुन्छ भनेर भन्यो। किन भन्दा पाइप यो छ, यसलाई काट्दाखेरि यो चल्यो भनेदेखि काट्न सकिएन नि त, तर भाइसले जब च्याप्छ, च्यापिसकेपछि अनि यो काट्दाखेरि चल्दैन कि, त्यही भएर भनेको। अनि खुर्याम्यान त्यसो गरेमा अल्लुन फाइसरुल भनेको छ। अल्लुन भनेको quick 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 quickly quick. अनि भाइसरुल खाजा ओल्क्यो भनेको छ। ए त्यसो भए अल्लुन खाजा ओल्क्यो लिएर आउनेछु छिट्टै। अनि आल्य छोस खुमायो, जानकारी दिनुभएकोमा हजुरलाई धन्यवाद छ। किनभने डाइरेक्ट काटेको भए त पाइप चल्थ्यो, त्यही भएर मलाई जानकारी दिनुभएकोमा, बताइदिनु भएकोमा हजुरलाई धन्यवाद छ। खुमायो अनि यो नो प्रब्लम। 그런데 तर सेथोप्रो भनेको छ। सेथोप भनेको जुन चाहिँ हामीले अघि पढ्यो नि, हामीले सेथोप भनेको आरा हो, फलामको जुन चाहिँ काट्ने आरा हुन्छ, पाइप काट्ने आरा, से भनेको फलामको आरा। अनि छाक्क भाल्दै यो फलामको आराद्वारा काम गर्दाखेरि छाङ्गापुल कोक भनेको छ, पन्जालाई अनिवार्य किगो हास्य भनेको छ, लगाई गर्नुहोस्। किन छाङ्गापलाई किदा हुन्छ, किगो हास्य भनेको लगाएर गर्नुहोस्, लगाई गर्नुहोस्। डायरी गर्दाखेरि हातमा असर गर्न सक्छ। त्यही भएर क्रन्दे से थोप्रो छाकापुल हाल्दै अथवा आराले काम गर्दाखेरि छाङ्गापुल कोक किगो अनिवार्य लगाएर हास्य भनेको पढौँ। अब फान्जानिमुन मादु सिएगे मुसुन इरुल सिक्य सयो भनेको छ है। सिकिदाबाट सिक्य सयो, सिकिदा भने बुझ्नुहुन्छ? थाहा छ? सिकिदा भनेको छुमुनादा सिकिदा, छुमुनादा भनेको मगाउनु पनि हुन्छ है, सिकिदा भनेको मगाउनु हुन्छ, यहाँ चाहिँ अराउनु हुन्छ, अराउनु। अब फान्जानिमले मधुलाई कुन काम अरायो भनेको छ? फान्जानिमले मधुलाई कुन काम अरायो भन्नुहोस् त, कुन काम अरायो यसले? कुन भन्यो फान्जानिमले? हो, फान्जानिमले मधुलाई कुन काम अरायो रहेछ बुझ्नुहुन्छ? फाइप्रुल छाउराको आइस ए पाइप काट्नु भनेर भन्यो, अराएको त्यही हो नि त। कुरा गरेका माधु र आगुङ हो, तर कसो कुरा गरेका भन्दाखेरि फान्जानी कुरा गरेका। त्यही भएर त्यसलाई चाहिँ रागो र उरागो हुन्छ। फाइप्रुल छारुराको अथवा पाइप काट्नु भनेर अरायो अथवा भन्यो। त्यसै गरेर फाइप्रुल छारुल चाहिँ फाइसका वे फिरियो ल हेर्नुहोस् है भाइस। पाइप चाहिँ काट्दाखेरि छारुल चाहिँ भने काट्दाखेरि अथवा काट्ने बेलामा भाइसका वे फिरियो अथवा भाइस किन आवश्यक हुन्छ भन्नुहोस् त। यहाँ छ उम्जिगिजी आनासै, उम्जिगिजी आनास छारिगी सुल गयो भने नचल्ने भएर कटाइ सहिलो हुन्छ। अब अवयवमा जाउँ है। छल्तान मित यङजप खल्ले नभई अथवा चाहिँ छल्तान भनेको कटिङ भयो, कटाइ, कटाइ र यङजप खल्ले नभई वेल्डिङ, वेल्डिङ र सम्बन्धित अवयव शब्दावली। छल्तान भनेको चाहिँ अब कटिङ भयो, काट्ने, फलाम काट्नेलाई छल्तान भन्छ कि। सामान्यमा छाडुदा भनेको सबैसँग मिल्छ, कमन हो। तर छल्तान भनेको जुन कडा चिजहरू काट्नेलाई चाहिँ, तार काट्नेलाई, फलाम काट्नेलाई छल्तान भन्छ है, बुझ्नु होला। अनि र यङजप खल्लेन भनेको वेल्डिङसँग सम्बन्धित शब्द। छल्तान आधा काट्नु, छल्तानमा के के रहेछ? काट्नु, फलामहरू काट्नु, तार काट्नलाई छल्तान भन्छ है, बुझ्नु होला। अनि फानकुप खाउी भनेको छ, खाउी भनेर त कैँची बुझिहाल्नु भयो है। अब यो चाहिँ फलामको पाता काट्ने अथवा फलामको पातलो चिजहरू हुन्छ नि, अब टिनहरू अथवा फलामको पाताहरूलाई काट्ने कैँची है, फलामको पाता काट्ने कैँची, फलामको पाता काट्ने कैँची, खाउी भने कैँची त हो नि, फलामको पाता काट्ने कैँची है, बुझ्नु होला। छल्तानकी कटर भयो, फलाम काट्ने मेसिन, फलाम काट्ने मेसिन। अनि छङ्गी छल्दाङ्गी, अब इलेक्ट्रिक फलाम काट्ने मेसिन, इलेक्ट्रिक भयो, हाते भयो, इलेक्ट्रिक अनि इलेक्ट्रिक छलताङ्गी है, फलाम काट्ने मेसिन, फलाम काट्ने इलेक्ट्रिक फलाम काट्ने मेसिन है, इलेक्ट्रिक फलाम काट्ने मेसिन। फेरि म दोहोऱ्याएँ हेर्नुहोस् है। छल्तानमा के के भन्छ? छल्तान आधा काट्नु, अनि फानकुप खाउै भनेको छ फलामको पाता काट्ने कैँची। त्यसै गरेर अब छल्तानकी भनेको छ फलाम काट्ने मेसिन, अनि छङ्गी छल्तानकी अथवा इलेक्ट्रिक फलाम काट्ने मेसिन। त्यसै गरेर अब यहाँ भनेको छ कुल्ता भनेको छ। कुल्ता भनेको कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ अलिकति यस्तो मोटाइ हुनु भन्ने हुन्छ है, बुझ्नुहुन्छ तपाईँले? मोटाइ हुनु भनेर मोटाइ यस्तो छ नि त, मोटाइ हुनु, मोटाइ। अब खानुल्ता है, खानुल्ता भनेको चाहिँ यो चाहिँ अब मोटो पाइप भयो अनि पातलो पाइप भयो, पातलो हुनु, पातलो, मोटो पाइप पातलो पाइप है, अथवा फलाम पनि त्यही हुन्छ। अनि थुकप्ता, थुकप्ता बाक्लो हुनु, बाक्लो हुनु। अनि याल्दा पातलो हुनु, पातलो। हेर्नु त, यो मोटाइ हुनु है, पातलो हुनु सानो, त्यसै गरेर बाक्लो अनि फेरि पातलो, फरक छ नि त। थिन त थिनै भनेको छ है, यता पनि थिन भनेको छ, यहाँ पनि थिन भनेको छ, यहाँ पनि थिक भनेको छ, यहाँ पनि थिक भनेको छ, तर यो पाइपहरूमा हुन्छ अनि लम्बाइ भएको यो चाहिँ अब कुनै चिजहरू बाक्लो या पातलो। अब जानु योङजब, अब वेल्डिङ गर्नु पऱ्यो हेर्नुहोस् है त। वेल्डिङमा योङजब आधा वेल्डिङ गर्नु, वेल्डिङ गर्नु, वेल्डिङ गर्नु। अनि थोची टर्च भनेको छ, वेल्डिङ गर्दा अगाडिपट्टि राख्छ नि, खर्र खर्र छुनिन्छ है। अनि योङजपोङ, योङजपोङ भन्छ वेल्डिङ गर्दा प्रयोग गर्ने रड, वेल्डिङमा प्रयोग गर्ने rod, welding rod, welding rod. अनि गास, गास नै भन्छ यसले, खास भन्ने आगन्तुको गासु योङजबगी, ग्यासवाला है, ग्यासवाला भनेर हेर्नुहोस्, वाला वेल्डिङ, ग्यासवाला वेल्डिङ गर्ने मेसिन है। अनि छङ्गी योङजबगी, कोरियामा वेल्डिङ हुँदाखेरि दुई खाले हुन्छ, एउटा इलेक्ट्रिकवाला हुन्छ, एउटा ग्यास प्रयोग गरेर गर्ने वेल्डिङ, त्यही भएर यो देखाएको हुन्छ। अनि छङ्गी योङजबगी electric welding machine, welding machine है, इलेक्ट्रिक वेल्डिङ मेसिन। अनि फुलको सुल छोजलादा भन्ने छ है। जस्तो अब यो यहाँ ग्यास वेल्डिङ गर्दाखेरि त्यो आगोको ज्वाला त छोजलादा भन्ने एडजस्ट गर्ने भनेको छ, मिलाउने। फुलकोत भने आगोको, फुलकोत भने आगो, अब जुन चाहिँ आगोको जुन कोत भन्छ नि त, पुल भन्छ, झिल्का भन्छ, आगोको झिल्का, आगोको झिल्कालाई मिलाउनु, आगोको झिल्का मिलाउनु, आगो झिल्का मिलाउने। यो आगो चाहिँ अब कम चाहिने हो कि धेरै चाहिने हो कि त्यो मिलाउनु पर्छ, त्यही भएर फुलकोत भयो। फुलकोची अथवा थुइदा, फुलकोत भनेको चाहिँ आगो झिल्का भयो, थुइदा भनेको उछिटिनु, आगोको झिल्का उछिटिनु, आगो झिल्का उछिटिनु है। बताएँ योङच पादा वेल्डिङ गर्नु, थोची टर्च जुन अगाडिपट्टि वेल्डिङ गर्दा प्रयोग गरिन्छ नि त त्यसमा। अनि योङजपोङ वेल्डिङ गर्दा प्रयोग गर्ने रड हुन्छ मैनबत्ती जस्तै त्यो खाले। अनि गास योङजप्की, योङजप्की चाहिँ दुई खाले हुन्छ, एउटा गास हुन्छ, एउटा छङ्गी हुन्छ है। गास योङजप्की अथवा वेल्डिङ गर्ने, अब ग्यासवाला वेल्डिङ गर्ने मेसिन। अनि छङ्गी योङजप्की है, अथवा चाहिँ यो इलेक्ट्रिकवाला वेल्डिङ गर्ने मेसिन। अनि फुलको छुल छोजलादा, फुलकोत भनेको चाहिँ अब आगो झिल्का हुन्छ, आगो ज्वाला हुन्छ, त्यसलाई चाहिँ छोजलादा एडजस्ट गर्ने अथवा मिलाउने। अनि फुलको छि थुइदा आगो झिल्का उछिटिनु। त्यसै गरेर तल्लोमा जाउँ, थुके, के भनेको छ मोटाइ, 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 मोटाइ। अनि सोक्तो भनेको चाहिँ स्पिड हुन्छ, पार्दा भनेको छिटो हुनु, स्पिड छिटो हुनु।
छिटो हुनु। अनि नोरिदा भनेको बिस्तारै हुनु, ढिला हुनु। पारुदा नोरिदा है, पारुदा छिटो हुनु, स्पिड स्पिड गति छिटो हुनु, है। अनि नोरिदा ढिला हुनु, ढिला हुनु, बिस्तारै हुनु। सोवागी, सोवागी फायर एक्सटिङ्ग्विसर भनेको छ अथवा आगो निभाउने अनि फुलकोची सेदा भनेको छ, फुलको सेदा र याकादा भनेको छ, सेदाको याकादा है। अब आगोको झिल्का अलि बलियो हुनु, आगोको झिल्का सेदा भने बलियो हुनु, कडा हुनु कि धेरै ज्वाला आएको हुनु है, बलियो हुनुलाई कस्तो बलियो भनेर भन्नु होला, त्यस्तो होइन। अनि याकादा भने कमजोर हुनु भनेको के हो भन्दाखेरि आगोको जुन चाहिँ जुन प्रेसर हुन्छ, आगो जुन ग्यासबाट निस्किन्छ नि, त्यो आगो जुन चाहिँ वेल्डिङ गर्दाखेरि एकदम कडा हुनुमा, एकदम धेरै हुनुमा चाहिँ अलिक बलियो हुनुमा यो सेदा भयो, अलिक कमजोर सानो खाले हुन्छ नि त, याकादा भन्छ कि। जस्तो हेर्नुहोस् यो चाहिँ ब्याग भएपछि हो, यो छ नि, यो र यो देखाउनु खोजेको जस्तो यो चाहिँ के भयो भन्दाखेरि फुलकोची सेदा भयो, यो ठुलो भयो। अनि याकादा अनि कमजोर भनेको यो तल्लो भयो, यसरी देखाएको छ। यो चाहिँ एकदम बलियो भयो, कडा भयो। अनि त्यो चाहिँ याकादा भनेपछि चाहिँ सानो आएको छ नि, यो चाहिँ याकादा भयो है, त्यो बुझ्नु होला। विक भनेको छ नि त कमजोर। छुम्बियादा, छुम्बियादा तयार गर्नु। अनि छोजल्गी रेगुलेटर, छोजल्गी जस्तो तपाईँले अब आगो जस्तो ग्यासै बाल्नुभयो भने पनि त्यहाँ आगो कत्रो गराउने भन्ने हुन्छ नि त, त्यहाँ यसरी कन्ट्रोल गरेर ठुलो आगो ठुलो ग्यास गराउनु मिल्छ, सानो गराउनु मिल्छ नि त, छोजल्की भन्ने त्यो हो। अनि मिलिमिटर, मिलिमिटर। अनि गाँसका सेदा भनेको छ, ग्यास लिक हुनु, ग्यास लिक हुनु है, ग्यास लिक हुनु, बुझ्नुभयो। ल मैले आज यति हजुरहरूलाई चाहिँ 39 च्याप्टरको पार्ट 1 सिकाइरहेको छु। बाँकी रहेका अरू कुराहरू जस्तो 39 पार्टको फेरि पार्ट 2 फेरि म सिकाउनेछु अर्को दिनमा। र केपटाइम इन्स्टिट्युटलाई सब्सक्राइब गर्नु भएको छ, सब्सक्राइब गर्नुहोला। र हाम्रोमा नयाँ क्लास पनि सुरु भइरहेको छ, नयाँ क्लास पनि आउन सक्नुहुन्छ। र ग्रामरहरू छ नि, ग्रामरहरू चाहिँ हजुरहरूले राम्रोसँग हेर्न मन लाग्यो भनेदेखि युट्युबबाट मैले प्रत्येकमा प्लेलिस्टमा राखिदिएको छु, ग्रामरहरू राम्रोसँग हेर्नुहोला। मैले आज यति गरेँ। फर्म केही समयमा खुल्दैछ, यो पनि अब ताजा खबर भइहाल्यो। पछि अब खुल्न लागेपछि, अब खुल्ने बेला भएपछि हजुरहरूले थाहा पाउनुहुन्छ। तर चाहिँ हल्ला चाहिँ बजारमा आइसकेको छ, केही समयपछि खुल्छ। तयारी राम्रो गर्नुहोला। 감사합니다।